ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात। बाहिर चाहिँ चुनावी माहौल छ, गरम छ भने भित्रपट्टि हलमा चाहिँ पल्साको धमाका छ, बुझ्नुभयो नि? हलभित्र पल्साको धमाका, हल बाहिर चुनावको धमाका। यामा चुनावको धमाकाले समेत पल्साको धमाकालाई रोक्न सकेको छैन।
आज शुक्रबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 29औं दिनमा पाइला टेकेको छ। 29औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आज शुक्रबारको दिन कति कमाउला, आजको दिनको एडभान्स बुकिङ के छ अवस्था, राको धमाका मचाइरहेको छ अथवा छैन, के छ स्थिति, दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महानायक राजेश हमालको फिल्म प्रवासी जीवन हलमा प्रदर्शन भइसकेको छ। चलचित्र प्रवासी जीवनको के छ स्थिति, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज कति कमाउला, के आबाट आमासँग भिडन्त गर्न सक्ला अथवा नसक्ला, कस्तो बब्लु बबन्डर भइरहेको छ, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आबाट आमाले बब्बाल गरिरहेको छ भन्ने सुनिएको छ, कति कमायो, कस्तो बब्बाल गरिरहेको छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, आबाट आमाले होइन धमाका माथि धमाका गरिरहेको छ। बाहिर चाहिँ चुनावी माहौल छ, गरम छ भने भित्रपट्टि हलमा चाहिँ पल्साको धमाका छ, बुझ्नुभयो नि? हलभित्र पल्साको धमाका, हल बाहिर चुनावको धमाका। यामा चुनावको धमाकाले समेत पल्साको धमाकालाई रोक्न सकेको छैन। पल्साको धमाका कुन लेभलको छ भनेर, कुन किसिमको छ भनेर, कुन खालको छ भनेर, पल्सा भनेको डेन्जर हुन् नेपाली चलचित्र क्षेत्रमा होइन। पल्सासँग कसैले टक्कर लिन्छ भने अब के गरिन्छ, जोरी खोज्नेको सिन पाकडाकै भाँचिन्छ, पाकडाकै। पल्सा डेन्जर हुन्, राको हुन्।
पल्सालाई राखो भन्नुभयो, अब कति कमायो ल भन्नुहोस्।
यस्तो छ कि सर, चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 12 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। धमाका भएको छ, आगो भएको छ। ल हेर्नुहोस् त, चलचित्रले होइन ब्लकबस्टरको ट्याग हात पारिसक्यो। अब एउटै कुरा के छ भन्दा यो चलचित्रले 2082 सालको होइन सबैभन्दा सफल चलचित्र बन्न सक्छ कि सक्दैन, अब यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी पल्साका फ्यानहरू आत्तिरहेका छन्, के होला के होला के होला के होला भनेर। अब के हुन्छ त, आज कस्तो छ त धमाका? तपाईहरुलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ
ओके सर,
आबाट आमा।
झ्याप्प हान्नु है, झ्याप्प।
ल हेर्नुहोस् है, भक्तपुरमा हेर्नुहोस् है 11 बजेको कस्तो छ। हल्का एक लाइन 12 बजेको हेर्नुहोस् है कस्तो छ, हल्का टुच्च।
किन हो सर टुच्च टुच्च मात्रै?
यस्तो हो कि सर, अब चुनावी माहौल छ नि त होइन, अब चुनाव त धेरै नजिक आइसक्यो नि त सर, हप्ता दिन नै छैन अब चुनाव आउन, अनि नगएन नि त।
हैट,
अब त अलिकति थोरै अब राष्ट्रको कुरो छ यार होइन र, हल्का त अब देशको चिन्ता त हुन्छ नि त, हो कि नि त?
भोट केमा, भोट केमा?
भोट त जो राम्रो छ त्यसमा, बुझ्नुभयो नि, जो राम्रो छ त्यसमा,
मनले खाएकोमा,
मनले खाएकोमा।
को छ मनले खाएको त्यसलाई भोट हाल्नु होला।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्
ल हेर्नुहोस्, हैट,
है, अलि भन आज त्यति बवाल त छैन आज है, तर पनि अब दिउँसो 1 बजेपछि बवाल हुनसक्छ है।
किन हो सर? ए बिर्सेको मैले त, कस्तो 1 बज्नु पऱ्यो नि त,
1 बजेपछि पल्साको धमाका भनेको प्रायः जस्तो 1 बजेपछि हुन्छ अरू दिनमा है।
दिउँसो 1 बजेपछि।
ल ए आमा, बुटोलमा त डेन्जरै रहेछ नि त।
बिर्सेको कि मैले त।
ए आमा, ए डेन्जर देखियो त यार, डेन्जर हो।
के हो सर, खतरा चिच्याउनु भयो त,
ल हेर्नु, होइन त्यो त डेन्जर देखियो यार।
तपाईँ त रन्कार चिच्याउनु भयो त है
आज उमान देखिएको छैन यार बागेश्वरीमा, किन हो? नेपालगञ्जमा पनि त्यति बवाल देखेको छैन, अलिअलि देखियो होइन, 4वटा सोच रहेछ है।
है,
यो अलिकति किन हो यस्तो भएको? रन्किनु पर्यो, रन्किनु पर्यो, रन्काएर हेर्नुपर्छ, रन्काएर।
रन्काएर।
नाराघाटमा हेर है, नाराघाटमा,
लो सर, लो देखाउनुहोस् के सर, देखाउनुहोस्,
नाराघाटमा हेर है, 12 बजेको लम्बा चौडा भन्दा पनि सर के गरेर होइन, तपाईँ नआत्तिनुहोस् होइन, रातो अलि भएन कि आज, त्यति बवाल छैन।
लम्बा चौडा कुरो नगर्नुहोस्, देखाउनुहोस्, रातो देखाउनुहोस् है सर।
1 बजेपछि दोस्रो एडभान्स बुकिङको भिडियो आउँछ 1 बजेपछि, ढुक्क हुनुहोस्। डेन्जर लिएर आइन्छ, डेन्जर। पल्सा भनेको डन हुन् के डन, नेपाली चलचित्र क्षेत्रको बब्बर शेर त्यसै भनिन्छ उनलाई होइन।
तर हुन त फिल्मले नकमाए नि बालै भएन, अब त
नकमाउनु भइहाल्यो भन नि यार, 12.5 करोड कमाउनु लागिसक्यो, के को यहाँ टेन्सन हो, तातो न भुत्लो होइन र, टेन्सनै छैन नि।
बालै छैन कि,
अब त एउटा नकमाए नि भइहाल्यो भन के फिल्म यार, त्यत्रो कमाइसक्यो यहाँ, तेस्रो नम्बरमा त आइसक्यो हो त नि।
एउटा नकमाए नि कपालै भएन होइन।
अब त टेन्सन त छैन, तर पनि अझै कमाओस्,
टेन्सनका कौनो बात नै।
तर पनि अझै नम्बर 1मा आओस् यो वर्षको भन्ने हाम्रो चाहना हो होइन, बुझ्नुभयो नि,
ए होइन, आउनुपर्छ यार नम्बर 1।
आउनुपर्छ।
हल्का चुनावी माहौल नभएको भए अझै बवाल हुँदो रहेछ।
है,
चुनावी माहौलले अलिकति थोरै असर पारेको,
थोरै टुच्च।
तर अरू फिल्महरूलाई त सोत्तरै पारिदियो है। पल्सालाई चाहिँ अहिलेसम्म कसैले न्याक्न सकेको छैन। पोखरा ल हेर्नुहोस् है, यस्तो यस्तै छ अवस्था है। ल हेर्नुहोस्, यस्तै यस्तै छ अवस्था होइन। यो बुकिङलाई हेर्दाखेरि लगभग लगभग अब 10-12 लाखको कलेक्सन त गर्छ होला, त्योभन्दा बढी गर्न नसक्ने अवस्था देखिएको छ। चुनावी माहौलले गर्दाखेरि अलिअलि असर त परि नै हाल्छ। असली धमाका भोलि हुन्छ है। भोलिको दिनमा फिल्मले राँको बाल्छ, राँको।
सयो सयो सयो। अब हामी चर्चा गर्छौँ चलचित्र प्रवासी जीवनको बारेमा। राजेश दाई नेपालको महानायक राजेश दाईको फिल्म आइसकेको छ। अब भन्नुहोस्, राजेश दाई महानायकको फिल्म आएपछि के हुनुपर्छ यहाँ?
ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ, फलाम। शङ्कर उमा शङ्कर। जब जब महानायकको फिल्म हलमा लाग्छ नि, मान्छेहरूले एउटै कुरा चाहन्छन् कि के हो भन्दा एक्सन, धासु एक्सन हुनु पर्यो, टी सर्ट सिसर्ट खोलेर डेन्जर सिङ्गल सिङ्गल हुनै पर्छ।
टार्जनसित
टार्जनसित पुरै त्यो भोडे टार्जनसित डेन्जर सिङ्गल सिङ्गल हुनैपर्छ।
भोडे
नरसिंह अवतार आउने बेलामा पनि यस बबाल माहौल भएको थियो कि अझै नरसिंह अवतारलाई होइन प्रेजेन्टेसन बबाल तरिकाले गर्न सकेको भए डेन्जर हुन्थ्यो, लगभग लगभग ब्लकबस्टर पक्का थियो। तर पनि महानायकको होइन एउटा फ्यान क्रेजले गर्दाखेरि फिल्मले लगभग लगभग 2 करोड कमाएको हो किन त, कमाएको हो नि त, नत्र त पानी पाउँथेन त फिल्मले पनि महानायकको क्रेजले गर्दाखेरि।
नत्र पानीमा पाउँथेन।
र फेरि महानायकको फिल्म आएको छ। यो यार मान्छेहरूलाई भन्ने गरिन्छ के महानायक भनेको बाघ हुन् के, बाघलाई घाँस दिएर हुन्छ यार, बाघलाई घाँस दिएर घाँस खान्छ, उसले शिकार गर्छ के। महानायकलाई एक्सनमा उतार्ने हो के। अब यस्ता यी सेन्टिमेन्टल रोमान्टिक होइन यस्ता यस्ता फिल्महरूमा महानायकलाई सुहाउँदैन के, सिधै एक्सन हो, खोँडा हान्ने हो ड्याङका ड्याङ, त्यस्तो फिल्ममा हो कि महानायकलाई ल्याउने। बाघलाई घाँस खुवाएर हुन्छ त नि भनेको के, बाघलाई त घाँस खुवाएर त हुन्न नि त, बुझ्नुभयो नि।
ए
बाघले त शिकार गर्छ, शिकार त्यो पनि आफै दौडा दौडा के खेदाइ खेदाइ हान्छ। तर महानायकलाई एक्सनमा ल्याउनु पऱ्यो कि, एक्सन डेन्जर फिल्ममा ल्याउनु पऱ्यो कि। मेरो एउटा चाहना छ कि महानायकलाई होइन कृषा चौलागाईले लिएर एक्सन फिल्म बनाइन् भने यस्तो डेन्जर हुन्छ, त्यसमा निखिल विराज पनि हुनुपर्छ कि अझै। महानायक होइन निखिल उप्रेती, विराज भट्ट, यो तिनवटा भएको फिल्म यस्तो डेन्जर हुन्थ्यो, यसले त इतिहासै रच्थ्यो होला यार। तर अब प्रवासी जीवन आजबाट हलमा लागेको छ, यो फिल्मको खासै चर्चा पनि भएको छैन। महानायकको फिल्म हो, सपोर्ट गर्नु पर्यो भनेर हामीले पनि सोचेको हो। बिहान बिहान अब फिल्म हेर्न जानुपर्छ भनेर यसो हेरेको, बिहानमा सोच छैन, 12 बजेको रहेछ दिउँसो, अब 12 बजे त्यसो काम पनि गर्नु पर्यो, बेलुकामा फेरि छैन, हेर्न त पाइएन त बाबा। यो महानायकको फ्यान भएर पनि के गर्ने, फिल्म हेर्न पाइएन।
एडभान्स बुकिङ देखाउनु न त ल, कस्तो छ
ओके एडभान्स बुकिङ हेरौँ कस्तो छ है त। ओके हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ काठमाडौँ।
लौ देखाउनुहोस् लौ। काठमाडौँ प्रवासी जीवन
ल हेर्नुहोस् न, एउटा एउटा सोच, भक्तपुरमा एउटा हल्का बुकिङ त रहेछ है। लाज झ्याउ लाग्ने कि यस्तो पाराले नि हुन्छ। महानायकको फिल्म आउँदा हेला गर्ने, महानायकलाई हेला गर्ने को मैका लाल हो यार, दिमाग खराब हुने यार।
पाँच छवटा दिनु पऱ्यो नि सर त्यहाँ।
हेर्न जाने भनेको बिहानमा सोच्नै छैन।
अनि सर यस्तो हो नि त सर, धेरै सोधिनलाई बुकिङ पनि त हुनु पऱ्यो।
ए बाबा पहिला सोच दिएर हेर न, आजको दिन नचले अनि भोलिदेखि काटौँला।
होइन त एउटा सो त यहाँ भरिया होइन, अनि के को 4-5 दिने हो।
हामी यहाँ हेर्न चाहिँ अन the spot जान्न sir ticket, on the spot ticket काटेर हामी पनि त हेर्ने भनेको खोइ त पाएको यार। महानायकको फिल्म लाग्छ यार, हामी हेरौँ भनेको पाइँदैन। यसो बिहान र बेलुकामा एउटा दिने होइन, तातो न भुत्लो दिउँसो, अनि कहाँबाट चल्छ त नि, दिउँसो काममा जानु पऱ्यो नि मान्छेहरू। के हो यार महानायकको फिल्मलाई हेला गर्ने?
महानायकको फिल्म आएपछि काम छोडेर हो भने हेर्नु पऱ्यो कि सर।
कामै छोडेर त अब कामै छोडेपछि त फिल्म कहाँबाट हेर्छ नि, के फुकटमा फिल्म हेर्न पाइन्छ र सर?
महानायकले पैसा त दिँदैन होइन,
महानायकसँग पैसा माग्ने कुरो त भन नि, होइन र?
अनि तपाईँले त्यस्तै भन्नुहुन्छ कि जस्तो लाग्यो, धन्न भन्नुभएन।
होइन, महानायकलाई एकदम सम्मान गर्नुपर्छ। हेर्नुहोस्, महानायकको सम्मानको लागि भए पनि फिल्म हेर्नुपर्छ।
हो, यो फिल्मलाई हिट बनाउनु पर्छ सर, कसरी हुन्छ
हिट बन्न त गाह्रो देखेँ मैले त, यस्तो पहिलो दिन यस्तो छ।
हो?
खोइ त अब सपोर्ट गर्नु पऱ्यो कि फ्यानहरूले उर्लिनु पऱ्यो। महानायक महानायक भनेर सामाजिक सञ्जाल मात्रै कराएर हुन्छ, महानायकको सम्मान खै? एक जमानामा एउटैले होइन काँधमा बोकेर नेपाली चलचित्र क्षेत्रलाई उठाएका मान्छे हुन्, एक्लैले के, अरू कोही मैकालाल थियो त्यति बेला?
राजेश दाई
वर्षमा 17-18वटा फिल्म खेल्थे उनले, चान्चुन मान्छे सोचेको डेन्जर हुन्, डेन्जर।
सही हो, यस्तो दिन चाहिँ सधैँ एकनास नहुँदो रहेछ भन्ने कुरो यसैले थाहा हुन्छ है।
तर पनि त उनले त्यो बेलामा गरेको होइन सङ्घर्षलाई त बुझ्नु पऱ्यो नि त। नेपाली चलचित्र क्षेत्रलाई उठाएकै उनले हो यार। महानायक नभएको भए सायद नेपाली चलचित्र क्षेत्र लथालिङ्ग कसले घिसारेर कहाँ पुर्याउँथ्यो थाहा छैन, पत्ता साफ हुन्थ्यो अनि भारतीय फिल्महरूको दादागिरी हुन्थ्यो।
पत्ता साफ हुन्थ्यो।
तर महानायकले होइन जे भए पनि नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म पुर्याएका हुन् कि, त्यही भएर पनि यो फिल्मलाई सपोर्ट गर्नुपर्छ। अब एडभान्स बुकिङ हेर्दाखेरि त तपाईँहरूलाई भनिहालेँ 2-4 लाख कमाउन नि गाह्रो हुने सङ्केत देखिएको छ। भोलिदेखि धमाका मचाउनुपर्छ, उर्लिनुपर्छ फ्यानहरू। ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? तपाईँहरूले पल्साको फिल्म हेर्नुहुन्छ, पल्साको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा, ह्यासट्याग आवाटामा भनेर लेख्न नबिर्सिनु होला। र यदि तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर हे भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोबाट लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.